सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। समस्त ख्रीष्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी भजनसंग्रहको पुस्तकबाट भजन नम्बर 72 को 1 देखि 20 सम्म हामी पाठ गरौँ। हे परमेश्वर, राजालाई तपाईँको न्यायले युक्त पार्नुहोस् र राजपुत्रलाई तपाईँको धार्मिकताले। उनले तपाईँको प्रजालाई धार्मिकता साथ न्याय गर्नेछन्, तपाईँका पीडित जनहरूलाई न्याय साथ इन्साफ गर्नेछन्। डाँडाहरूले मानिसहरूका निम्ति समृद्धि ल्याउनेछन् र पहाडहरूले धार्मिकताको फल ल्याउनेछन्। उनले मानिसहरू मध्येका पीडितलाई रक्षा गर्नेछन् र दरिद्रका छोराछोरीहरूलाई बचाउनेछन्। उनले अत्याचारीलाई दमन गर्नेछन्। घाम र जुन रहुन्जेल सारा पुस्ताभरि उनी बाँचिरहनेछन्। उनी काटिएको चौरमा परेको वर्षा झैँ हुनेछन्, पृथ्वीलाई सिँचाइ गर्ने झरी झैँ। उनको राज्यकालमा धर्मीहरूको फलिफाप हुनेछ र जुन रहुन्जेल उन्नति प्रशस्त हुनेछ। उनले एउटा समुद्रदेखि अर्को समुद्र र युफ्रेटिस नदीदेखि पृथ्वीको सीमान्तसम्म राज्य गर्नेछन्। मरुभूमिका जातिहरू उनको सामने झुक्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। तर्सिस र टाढाका सामुद्रिक किनारका राजाहरूले उनी कहाँ कर ल्याउनेछन्। सेबा र सेवाका राजाहरूले उनलाई भेटी चढाउनेछन्। सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले उनको सेवा गर्नेछन्। किनकि दरिद्रहरूलाई जसले पुकार गर्छन् र सहायता नपाएका गरिबहरूलाई उनले उद्धार गर्नेछन्। कमजोर र दरिद्रलाई उनले टिट्याउनेछन् र दरिद्रहरूको प्राण बचाउनेछन्। अत्याचार र हिंसाबाट उनले तिनीहरूको प्राण मोल तिरेर छुटाउनेछन्, किनकि उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य छ। उनी दीर्घायु होऊन्, सेबाको सुन उनलाई भेटी स्वरूप दिइयोस्। उनको निम्ति मानिसहरू निरन्तर प्रार्थना गरून्, दिनभरि तिनीहरूले उनलाई धन्यका भनुन्। देशभरि अन्न भरिपूर्ण होस्, डाँडाका टाकुराहरूमा त्यो लहलह होस्। त्यसको फल लेबना झैँ फटाओस्, त्यो जमिनको घाँस झैँ मौलाओस्। उनको नाउँ सदा रहिरहोस्, उनको कीर्ति सूर्य झैँ निरन्तर रहोस्। सबै जाति जातिहरूले उनीद्वारा आशिष पाउनेछन् र तिनीहरूले उनलाई धन्यका भन्नेछन्। परमप्रभु परमेश्वर इजरायलका परमेश्वरको प्रशंसा होस्। उहाँले मात्र उदेकका काम गर्नुहुन्छ। उहाँको महिमामय नाउँको सदा सर्वदै प्रशंसा होस्। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण होस्। आमेन अनि आमेन। यिशैका छोरा दाउदका प्रार्थनाहरू यहाँ समाप्त हुन्छन्। यस वचन पढाइ र सुनाइमा सम्पूर्णजनलाई परमेश्वर आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।